त्यो भगवानको माथि कसैले आएर पाइला राख्यो भने के तपाईँ चुप लाएर बस्नुहुन्छ? लु भन्नुहोस् त। We are very disappointed. CIBLAC is very disappointed. किनभने हामीलाई लाग्छ तपाईँको सोल पर्पस के हो भन्दाखेरि हाम्रो कल्चरल आइडेन्टिटी र रिलिजियस सेन्टिमेन्ट प्रोटेक्ट गर्नु जुन चाहिँ तपाईँको एउटा मात्रै मोस्ट इम्पोर्टेन्ट काम थियो, त्यसमा तपाईँहरू सक्सेसफुल भएन। भोलिको दिनमा जब संसारमा ह्युम्यानिटी सक्छ, यो धर्म सक्छ, त्यति बेला मैत्रेय बुद्ध आइकन त्यो हाम्रो कञ्चनजङ्घाबाट त्यो तेर ट्रेजर्सहरू निकालिकन फेरि संसारमा ह्युम्यानिटी र धर्मलाई प्रचार फैलाउँछ। त्यो हो कञ्चनजङ्घा भन्ने।
त्यसर्थ सिक्किम सरकारले यो माथि जब पर्वतारोहीले यो पर्वत आरोहण गर्नुभयो, उहाँहरू शिखरमा पुग्नुभयो, कञ्चनजङ्घाको स्केल गर्नुभयो, त्यति बेला यत्रो विरोध हुँदा सिक्किमदेखि किन चाहिँ उहाँहरूले केन्द्र सरकारलाई यो कुराहरू पत्रचार गरेर उहाँहरू अघि बढेन भन्ने एउटा ठुलो प्रश्न चिन्ह हाम्रो अगाडि उब्जेको छ।
भोलि दिनमा हाम्रो धर्ममाथि कसैले भगवानको टाउकोमाथि खुट्टा राख्दा पनि हाम्रो धर्म विभागको सिक्किमको धर्म विभाग मन्त्री सोनाम लामा बोल्दैन, उहाँ त एउटा हेसमेनबाट भइरहेको छ है।
बुद्धिस्ट मङ्क फोरम लगायत अल इन्डिया बुद्धिस्ट फोरम सँगसँगै सिक्किम शेर्पा प्रोटेक्सन बोर्डको तत्त्वावधानमा हामीले आज एउटा यो प्रेस वार्ता गर्ने हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 18 मे 2025मा जुन प्रकारले कञ्चनजङ्घा, जसलाई चाहिँ हाम्रो सिक्किमले एउटा गार्जियन डाइटी पनि भनेर हामी मान्छौँ र हामी त्यसको पूजा गर्छौँ है। र यो 18 तारिकको दिन जुन प्रकारले कञ्चनजङ्घामाथि उहाँहरूले स्केल गर्नुभएको छ होइन, र यो विषय 2019को बादमा पनि चर्केको थियो, जब यो माउन्ट कञ्चनजङ्घामाथि चाहिँ कतिवटा पर्वतारोहीहरूले चाहिँ उहाँ स्केल गर्ने भनेर त्यो कुरा चर्किँदाखेरि त्यसमा सिक्किमबाट भव्य रूपमा विरोध भएको थियो। सँगसँगै सिब्ल्याक लगायत इन्डिपेन्डेन्ट डेमोक्रेट अनि धेरै अरू सङ्घ संस्थादेखि र इन्डिभिजुअल लेभलबाट पनि विरोध हुँदाखेरि यो कुरालाई स्थगित गरिएको थियो। तर विडम्बनाको कुरा चाहिँ के हो भन्दाखेरि आज हामीलाई एउटा सिक्किमको बौद्धलम्बी, not only Bhutia Lepcha, not only Sherpa, तर सारा सिक्किमलाई माया गर्ने हाम्रो सिक्किमेवासीलाई चाहिँ ठुलो घात र चोट पुगेको छ। किनकि सिक्किमको कञ्चनजङ्घालाई सिक्किमे समुदायले एउटा पाङ लाप्सोल भनेर एउटा चाड, एउटा ब्रदरहुड भनेर एउटा हामीले हरेक वर्ष यसलाई हामीले पूजा आर्चना गर्ने हाम्रो एउटा रीतिथिति, हाम्रो एउटा कल्चर संस्कार हामीलाई पुर्खादेखि नै दिइआएको हो। र आजको दिन गभर्मेन्ट अफ सिक्किमको एउटा उच्च विभाग जुन चाहिँ इलेक्ट्रिकल डिपार्टमेन्ट होइन, धर्म विभाग पनि भनिन्छ, र त्यो धर्म विभागलाई त्यहाँ राख्ने कारण चाहिँ के हो भन्दाखेरि सिक्किम मात्रै यस्तो खालको राज्य हो जहाँ चाहिँ एउटा धर्मको विभाग छ र त्यो धर्म विभाग सँगसँगै 73को ट्राइपार्टाइट एग्रिमेन्टको बादमा सङ्घ भनेर भारतमा कुनै राज्यमा यो सङ्घ सिट छैन, तर सिक्किमलाई एउटा सुरक्षित सङ्घको लागि एउटा सिट पनि आरक्षण गर्दैछ। त्यसर्थ सिक्किम सरकारले यो माथि जब पर्वतारोहीले यो पर्वत आरोहण गर्नुभयो, उहाँहरू शिखरमा पुग्नुभयो, कञ्चनजङ्घाको स्केल गर्नुभयो, त्यति बेला यत्रो विरोध हुँदा सिक्किमदेखि किन चाहिँ उहाँहरूले केन्द्र सरकारलाई यो कुराहरू पत्रचार गरेर उहाँहरू अघि बढेन भन्ने एउटा ठुलो प्रश्न चिन्ह हाम्रो अगाडि उब्जेको छ। सँगसँगै धर्म विभागको एउटा कर्तव्य र दायित्व बन्छ कि उहाँहरूले एउटा पर्मिसन नदिई त्यो पर्वतारोहीहरू जति पनि हुनुहुन्छ, उहाँ वेदर उहाँहरू डिफेन्सबाट हुनुहुन्छ कि उहाँ इन्डिभिजुअल हुनुहुन्छ, हामीलाई उहाँहरूको पर्सनल हामीलाई डिटेल्स त्यस्तो थाहा पनि छैन। तर हाम्रो आपत्ति के हो भन्दाखेरि आज हाम्रो प्रेस कन्फरेन्स राख्ने हाम्रो मेन उद्देश्य चाहिँ कसैको घरमा एउटा पूजा गर्ने, पूजा आर्चना गर्ने हामीले आफ्नो एउटा बुद्धिस्ट कल्चरमा हामीले छेसम भन्छ, र त्यो छेसममा चाहिँ कसैको पाइला है, यानि कसैको खुट्टा चाहिँ त्यो छेसमको शिरमाथि राख्दा चाहिँ सिक्किमको धर्म मान्ने त्यो कञ्चनजङ्घालाई भगवान मान्ने मान्छेहरूको प्रति चाहिँ कतिको के भन्छ मन दुख्यो होला, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र हामी अचम्भित छौँ। आज सुन्नमा आयो कि भर्खरै प्रेस कन्फरेन्स डाक्नु भएको थियो अरे सरकारको तर्फबाट पनि, र हामी उहाँको प्रेस कन्फरेन्समा उहाँले जति पनि अडान लिनुभएको छ हामी उहाँलाई स्वागत गर्छौँ कि उहाँले हाम्रै फेभरमा उहाँले समर्थन गरेर उहाँले आजको प्रेसवार्ता गर्नुभयो होला। मैले त देखेको छुइनँ, तर भए पनि मैले सुन्नुमा आएको हो। तर हामीलाई चाहिँ के हो भन्दाखेरि सिक्किमको पुरानो कानुन, सिक्किमको जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991 को आधारमा र सुप्रिम कोर्टको जजमेन्ट जुन चाहिँ खिचिपेरी लेकमाथि एउटा जजमेन्ट पनि आएको थियो, त्यो देख्दा देख्दा पनि कसरी चाहिँ कानुनको उल्लङ्घन गरेर यो शिखर आरोहीहरूले, यो पर्वतारोहीहरूले चाहिँ कसरी चाहिँ कञ्चनजङ्घा स्केल गर्नु सक्छ? र हामीले यो कुराले पनि कहाँ हामी खण्डन गर्छौँ भन्दाखेरि हेर्नुहोस्, आज सिक्किमले 50 सालको उपलब्धिमा विकासको कुरा गर्छ, होइन, प्रजातन्त्रको कुरा गर्छ, अधिकारको कुरा गर्छ, आफ्नो केन्द्र सरकारले जुन चाहिँ दिएको धारा 371 एफको कुरा गर्छ। तर हामीले आफ्नो मन्दिर, आफ्नो मस्जिद, आफ्नो गुम्पा, आफ्नो छेसम पनि सुरक्षित गर्नु नसक्ने स्थिति आइसकेको छ। त्यसले गर्दा हामीले आज सिक्किमे भएर हामीले पाएको जुन चाहिँ मौलिक अधिकार, हामीले पाएको जुन चाहिँ धर्म निष्पक्ष देश भन्छ, जहाँ चाहिँ आफ्नो आफ्नो धर्म हामीले मान्नु पाउँछ भन्ने जग्गामा कानुनलाई उल्लङ्घन गरेर चाहिँ यसरी कस्तो प्रकारले चाहिँ यो शिखर आरोहीहरूले चाहिँ हाम्रो एउटा कञ्चनजङ्घामाथि पाइला राख्यो, यो ठुलो प्रश्न चिन्ह छ। र म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, हाम्रो आज मङपट्टि यहाँ मेरो लेफ्टपट्टि हाम्रो अङदी पिन्छो हुनुहुन्छ, त्यसरी नै हाम्रो यहाँ जेनरल सेक्रेटरी साङ्गे ग्याछो भुटिया सिप्ल्याकबाट हुनुहुन्छ, म स्वयं सोनाम ग्याछो शेर्पा सिक्किम शेर्पा प्रोटेक्सन बोर्डको अध्यक्षको नातामा तपाईँहरूको अगाडि छु। र मेरो राइटपट्टि हुनुहुन्छ रोहन गुरुङ, उहाँ अल इन्डिया बुद्धिस्ट फोरमको गुरुङ कोअर्डिनेटर हुनुहुन्छ। र हामी आज विभिन्न विभागको सचिवलाई हामीले चिफ सेक्रेटरी र इलेक्ट्रिकल डिपार्टमेन्टको सचिव सेक्रेटरी साहबलाई हामीले पत्रचारको लागि हामी गएको थियौँ। सँगसँगै हामीले धर्म विभागका मन्त्री सोनाम लामाज्यूलाई पनि हामीले पत्रचार गरिसकेका छौँ। र यो आजको कुरा होइन, यो धेरै वर्ष अगाडिदेखिको कुरा हो, यो 19को बादमा झल्केको कुरा हो। यसको विरोध त्यति बेला पनि पुरजोर रूपमा भएको थियो, तरै भए पनि हाम्रो सुनवाई नहुने कारणले गर्दा हामीले त सोचेको थियौँ कि त्यो हाम्रो कानुनले त्यसलाई अडान गर्छ, तर आज हाम्रो कानुन हामीलाई संरक्षण गर्ने कानुनले पनि त्यसलाई जोगाउनु नसक्दा चाहिँ यो म हजुरहरूको समक्ष र मेरो सम्पूर्ण सिक्किमेवासी जतिले तपाईँले एउटा कञ्चनजङ्घालाई भगवान मान्नुहुन्छ, कञ्चनजङ्घालाई हामीले गार्जियन अफ डाइटी भनेर हामीले चिनिन्छ, सानोदेखि पढेर आएको हामीले है, र हाम्रो एउटा रेस्पेक्ट हामीले जहिले पनि शिर झुकाउँछौँ उहाँको अगाडि, र त्यो पाइलाहरू जुन चाहिँ टेकिएको छ यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ। र म मेरो यसै कुरा राख्दै यहाँ अङ्गदीज्यूलाई पनि उहाँको एक दुई कुरा राख्ने म उहाँलाई निवेदन गर्न चाहन्छु।
यसमा भन्नु के एउटा जरुरी देख्यो भने आज हाम्रो धर्म विभागको मन्त्रीले एउटा प्रेस मतलब भिडियो रिलिज गरेको छ। उहाँले त्यहाँ जनाउनु भएको रहेछ हाम्रो सिब्ल्याकको एडभाइजरले चाहिँ त्यहाँ चाहिँ अलिकति कसैले उहाँलाई मिसगाइड गर्नुहुँदैछ त्यस्तो खालको कुरा रहेछ है। र उहाँले भन्नुभएको छ 2003मा चाहिँ उहाँले चाहिँ हाम्रो सिब्ल्याक एडभाइजरकोमा चाहिँ एडभाइसहरू लिनु जानुहुन्छ भनेर। तर आज 2003मा उहाँ एडभाइस लिनु जानु सक्छ भने आज किन जानु सक्दैन उहाँ है। र त्यहाँ आज यो जुन प्रकारले हाम्रो कञ्चनजङ्घामा जुन प्रकारले अब सिक्किमबाट चढ या नेपालबाट चढ, तर हामीले मान्दै गरेको हाम्रो तीर्थ, हामीले पौङलाप्सो गर्छ, हाम्रो तीर्थमा शिरमै पुगिराखेको छ है। तर आज जब अस्ति जब माथि पुग्यो भनेर भिडियो भयो, फोटो रिलिज भयो, त्यो टाइममा हाम्रो धर्म विभागको मन्त्री सिक्किममा बस्नु होइन नि, उहाँले जहाँ जहाँ सेन्ट्रलमा जहाँ जहाँ उहाँले पहिला कागज चढाएको छ उहाँ त जानुपर्ने हो, तर उहाँ यहाँ मजाले बसेको छ। तर आज यहाँबाट हामीले क्लियरली देख्छ कि हाम्रो धर्म विभागको मन्त्री चाहिँ आफ्नो धर्मप्रति चाहिँ उहाँ ठिक छैन भनेर। किनभने उहाँ धर्मप्रति सायद आफ्नो धर्मलाई प्रति ठिक छ भने उहाँले आज दिनमा यो कुनै न कुनै एउटा एक्सन लिन्थ्यो, कुनै उहाँ एउटा रिजल्ट नआइकन उहाँ प्रेस भिडियो रिलिज नगर्नु पर्ने हो मलाई लाग्छ त्यो उहाँको उयोमा। तर उहाँ चाहिँ त्यो हाम्रो धर्म सिटमा बसेर उहाँ एउटा मजा गर्नु त्यस्तो मात्रै हो जस्तो लाग्छ है। उहाँलाई यो जुन उहाँले भन्नु भएको रहेछ पौङलाप्सो हामीले हाम्रो सिक्किमको मुख्यमन्त्री गभर्नर उहाँले मान्नुहुन्छ भनेर, तर मान्छु भनेर मात्रै हुँदैन।
तर उहाँहरूकोबाट एउटा उयो पनि त हुनु पर्यो। उहाँ एउटा धर्म विभागको मन्त्री भइसक्यो भने त सिक्किम एउटा यस्तो खालको सारा संसारमा छैन, हाम्रो एउटा धर्म सिट भन्ने सिक्किममा छ। उहाँ चाहिँ आज आफ्नो धर्मप्रति उहाँले हस्तक्षेप एउटा काम गर्नु होइन, उहाँ चाहिँ सिक्किम सरकारको हेसमेन भएर बसेको छ जस्तो लाग्छ मलाई। किनभने आज धर्म विभाग र धर्म विभागको मन्त्री चाहिँ आइसियुमा बसेको पेसेन्ट यसो भइरहेको छ। आज हाम्रो धर्ममाथि यतिको हुँदैछ भने चाहिँ उहाँ त यहाँ सिक्किममा बसेर 50 वर्षको यो मनाउनेमा होइन नि। उहाँले भन्नुभयो, उहाँले अघि जुन प्रेस भिडियो रिलिजमा उहाँले भन्नुभएको छ, उहाँले कागजहरू जुन जुन तल कागज चढाएको, त्यो कागज चढाएको ठाउँमा त उहाँ त जानुपर्ने दिल्लीमा गएर सायद नेपाल गभर्मेन्टले बनेर हुन्छ या कहीँबाट बनेर हुन्छ, यसलाई त एक्सन ल्याउनु पर्यो। तर यो भएको छैन है, हामीलाई दुःख लाग्छ। आज 6वटा डिस्ट्रिक्टबाट हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने हाम्रो लामा साथीभाइहरूले पनि भन्नुहुन्छ, हामी पोङलाप्सो मान्ने गर्छौँ, हाम्रो कञ्चनजङ्घालाई यस्तो भयो, अब त्यो पनि तल फेदमा पनि होइन शिरमै चढिरहेको छ। आज यसले यो जुन प्रकारले कञ्चनजङ्घामा जुन प्रकारले उहाँहरूले चढ्नुभयो, आज दिनमा हामीले चाहिँ के बुझ्यो भने भोलि दिनमा हाम्रो धर्ममाथि कसैले भगवान्को टाउकोमाथि खुट्टा राख्दा पनि हाम्रो धर्म विभागको सिक्किमको धर्म विभाग मन्त्री सोनाम लामा बोल्दैन, उहाँ त एउटा हेसमेनबाट भइरहेको छ है। र अर्को कुरा योमा अलिकति म हाम्रो बोधगयाको इस्युलाई जोड्नु चाहन्छु। यो बोधगयाको इस्युलाई चाहिँ किन जोड्नु चाहन्छु भने उहाँले आज भन्नुभएको रहेछ, उहाँले किरण रिजिजुलाई पनि उहाँले कागज पठाएको छ र हाम्रो बिहारको सिएमलाई पनि है। तर योमा चाहिँ म के भन्नु चाहन्छु भने म अल इन्डिया बुद्धिस्ट फोरमको कन्भेनरकोबाट बारम्बार म भन्नेछु, हाम्रो अल इन्डियाको हाम्रो जुन मेन कमिटीबाट पनि भन्दैछ कि सिक्किम स्टेटको एसेम्ब्लीबाट चाहिँ रेजुलेसन पास गरेर चाहिँ सेन्ट्रलको यो prime minister, president of India, त्यहाँदेखि हाम्रो चिफ मिनिस्टर अफ बिहारसम्म चाहिँ उहाँकोबाट चाहिँ पठाइदिन्छ होला भन्ने ठुलो आशा थियो। तर त्यो लेटर प्याडमा पठाएर हुँदैन, किनभने आज हामी यहाँ जतिजना उहाँ र हामी जतिजना हुनुहुन्छ, हामी अल इन्डिया बुद्धिस्ट फोरमकै हामी जुडेकै छौँ है। हामी आफ्नो धर्मप्रति हामी कसैले हाम्रो धर्ममाथि है कसैले नराम्रो गर्दैछ, कसैले हामीले हेपजित गर्दैछ, हामी चाहिँ सुहाउनेवाला छुइनँ है। र उहाँ जस्तो सायद धर्मको नाममा चाहिँ उहाँ चाहिँ एउटा हेसमेन भएर बसेको जस्तो मैले देखेँ है। अब हेर्नुहोस्, 2001मा होला हाम्रो खेचुपेरी लेकमा एउटा नेपालबाट एकजना बाबा आएर त्यहाँ सायद तपाईँलाई थाहा भएको कुरा हो, खेचुपेरी लेकमा चाहिँ फोहोर गर्यो। त्यो टाइममा हाम्रो फर्मर एमएलए हाम्रो छिरिङ लामा र हाम्रो सिब्ल्याकको दुईजना कन्भेनरले सुप्रिम कोर्टसम्म केस गरेर जित्यो। तर अहिलेको हाम्रो सोनाम लामाज्यूले किन गर्नु सक्दैन? उहाँ फर्मर उहाँ एमएलए थियो, अहिले हाम्रो सोनाम लामा मिनिस्टर हुनुहुन्छ, तर उहाँले किन गर्नु सक्दैन? उहाँ आफ्नो धर्मप्रति उहाँलाई मतलबै छ जस्तो लाग्दैन भन्दै मेरो छोटो कुरालाई यहाँ राख्न चाहन्छु। र हाम्रो
गुड इभिनिङ। मेरो नाम साङ्गे ग्याल्छो भोटिया, म सिब्ल्याकको जेनरल सेक्रेटरी। आज हामी यहाँ मेरो साथीहरूले भने जस्तो पारेर माउन्ट कञ्चनजङ्घाको विषयमा है, त्यहाँ अलिकति हामीलाई चित्त नबुझ्ने कुरा भएकोले गर्दा आज तपाईँहरूको समक्षमा हामी आएको छौँ। तपाईँहरूलाई म छोटकरीमा कञ्चनजङ्घा के हो र कसो हो भनेर तपाईँलाई म जानकारी दिन चाहन्छु। कञ्चनजङ्घा भन्ने चाहिँ हाम्रो सिक्किमको गार्डियन डिएटी हो। गार्डियन डिएटी भने हामी सिक्किममा उहिलेदेखि बसिरहेको मान्छेहरूले चाहिँ कञ्चनजङ्घालाई चाहिँ भगवान्को रूपमा हामीले प्रार्थना गर्छ, त्यो हो कञ्चनजङ्घा भन्ने। अन्तखेरि त्यति मात्रै नभएर हाम्रो गुरु पद्मसम्भव, हामी गुरु रिम्पोछे पनि भन्छौँ उहाँलाई, उहाँले पहिला सिक्किमको भ्रमणको समयमा त्यो जग्गामा कञ्चनजङ्घामा तेर ट्रेजर्सहरू लुकाएको छ। त्यो ट्रेजर्स चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा जब संसारमा ह्युम्यानिटी सक्छ, यो धर्म सक्छ, त्यति बेला मैत्रेय बुद्ध आइकन त्यो हाम्रो कञ्चनजङ्घाबाट त्यो तेर ट्रेजर्सहरू निकालिकन फेरि संसारमा ह्युम्यानिटी र धर्मलाई प्रचार फैलाउँछ। त्यो हो कञ्चनजङ्घा भन्ने। तपाईँले यो बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भन्दाखेरि कञ्चनजङ्घा सिक्किमको लागि के हो, कसो हो, सिक्किमले कति चाहिँ मान्छ कञ्चनजङ्घालाई भन्ने कुरा आज तपाईँहरूकोमा राखेको। साथसाथै अघि मेरो साथीले भने जस्तै पारेर एउटा स्टेट होलिडे खालि त्यो माउन्टेन पिकको पूजा गर्नुको लागि हामीले मनाउँछ, पाङलाप्सोल भन्ने। त्यो माउन्टेन पिकको र आज 18 मेको दिन एकदम दुःखको कुरा हो, त्यहाँ माउन्टेनियर्सहरूले है हाम्रो जुन चाहिँ पिकको समिटमा पाइला राख्नुभएछ। यो कुरा म यहाँहरूलाई जानकारी पनि के दिन चाहन्छु भन्दाखेरि यो पहिलोचोटि होइन होला सायद कोहीले माउन्ट कञ्चनजङ्घाको एक्सपिडिसन गरेको। फर्स्ट एक्सपिडिसन 1955मा भएको हो, त्यो हामी सबैलाई थाहा छ, सार्वजनिक हो। तर त्यो समयमा के डिफ्रेन्स थियो र आज के डिफ्रेन्स छ भन्दाखेरि त्यो समयमा हो उहाँहरू चढ्नु भयो माथि, तर शिखर पुग्नु भएन है। उहाँले हाम्रो सिक्किमेको रिलिजियस सेन्टिमेन्ट, हाम्रो कल्चरलाई सोचेर मानेर टुप्पामा शिखरमा पाइला राखेन है। उहाँहरू 5 मिटर्स समिटको 5 मिटर्स मुनिसम्म पुग्नुभयो। तर आज त्यो भएको छ? लु भन्नुहोस् त, आज त्यो भएको छ? त्यो भएको छैन नि। त्यो हुनु हो भने आज हामी तपाईँको छेउमा यसरी आएर प्रेस कन्फरेन्स गर्नेवाला थिएन नि त। We are not happy at all, we are not happy. किनभने अघि मेरो साथीहरूले भने जस्तो पारेर लु तपाईँहरूको माथि म आज एउटा प्रश्न गर्छु। तपाईँहरूको देउता थानमा जुन चाहिँ तपाईँले भगवान राख्नु भएको छ, जसलाई तपाईँले जहिले बिहान बिहानै पूजा गर्नुहुन्छ, त्यो भगवानको माथि कसैले आएर पाइला राख्यो भने के तपाईँ चुप लाएर बस्नुहुन्छ? लु भन्नुहोस् त, यो चुप लाग्ने कुरा हो? लु भन्नुहोस् न, कतिजनाले भन्दै होला के साह्रो बेसी गरेको भनेर त। लु तर हो बेसी बोल्यो होला, कसैलाई लाग्दै होला, तर यो के चुप लाग्ने कुरा हो? कसैले मेरो भगवानको माथि, तपाईँहरूको भगवानको माथि खुट्टामाथि शिरमा राख्दैछ, भगवानको शिरमा राख्दैछ, तपाईँको देउताथानको शिरमा राख्दैछ भने के तपाईँ चुप लाएर बस्नुहुन्छ? चुप लाएर बस्ने कुरा होइन यो। त्यसले गर्दाखेरि आज हामी यहाँ हाम्रो साथीहरूसँग हाम्रो जुन चाहिँ हामीलाई जुन चाहिँ मन दुखेको छ, जुन चाहिँ हाम्रो सेन्टिमेन्टलाई जुन चाहिँ हर्ट भएको छ, त्यो कुराहरू लिएर आज तपाईँहरूको अगाडि आएको हौँ हामी। त्यो नहुँदा मात्रै फेरि यस्तो सबभन्दा अचम्म कुरा यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि माउन्ट कञ्चनजङ्घामा चढ्नु एउटा रिस्ट्रिक्सन छ। Places of Worship Act 1991 र गभर्मेन्ट नोटिफिकेसन, सिक्किम गभर्मेन्ट नोटिफिकेसन 2001ले क्लियरली भनेको छ कञ्चनजङ्घामा कोही पनि चढ्नु पाउँदैन भनेर। त्यो कुरालाई 2019मा भारत सरकारले पनि यस कञ्चनजङ्घा चाहिँ सिक्किमिज पिपलहरूको लागि एकदमै रेभरेन्ड हो, एकदमै भोटे कुरामा जाँचिठा हो भन्ने भन्छ। त्यसले गर्दाखेरि तपाईँहरू कञ्चनजङ्घाको सिर्फ टुप्पामा समिटमा चढ्नु पाउँदैन भनेर 2019मा भारत सरकारले पनि यो कुरालाई घोषित गरेको छ, प्रमाणित गरेको छ। अन्त हेर्नुहोस्, अघि मेरो साथीले भन्ने जस्तो पारेर यो जुन चाहिँ इक्लेसियास्टिकल डिपार्टमेन्ट छ र यो जुन चाहिँ साङ्गा एमएलए छ, जुन चाहिँ साङ्गाको एमएलए सरी साङ्गाको सिट छ, जुन चाहिँ हाम्रो 1973 मे ट्राइपार्टाइट एग्रिमेन्ट लगायत त्यसको बादमा आर्टिकल 371F ले बन्नेको जुन चाहिँ एउटा एन्टिटी छ, इन्स्टिट्युसन छ, त्यसको सोल काम, त्यसको एक मात्रै काम के हो भन्दाखेरि सिक्किमेको रिलिजियस सेन्टिमेन्ट र कल्चरल हेरिटेज प्रोटेक्ट गर्नु हो। लु आज तपाईँहरूको माथि एउटा प्रश्न मैले गरेँ, के उहाँहरू यो कुरामा सक्षम भएछ? के उहाँहरूले हाम्रो रिलिजियस, हाम्रो सेन्टिमेन्टलाई प्रोटेक्ट गरेको छ? लु भन्नुहोस् त। तर स्याडली दुर्भाग्यपूर्ण है, आज यहाँबाट म हाम्रो इक्लेसियास्टिकल डिपार्टमेन्ट लगायत हाम्रो साङ्गा एमएलएलाई यहाँबाट के भन्न चाहन्छु भने we are very disappointed, SIBLAC is very disappointed. किनभने हामीलाई लाग्छ तपाईँको सोल पर्पस के हो भन्दाखेरि हाम्रो कल्चरल आइडेन्टिटी र रिलिजियस सेन्टिमेन्ट प्रोटेक्ट गर्नु जुन चाहिँ तपाईँको एउटा मात्रै मोस्ट इम्पोर्टेन्ट काम थियो, त्यसमा तपाईँहरू सक्सेसफुल भएन। सक्सेसफुल हुनु हो भने आज जुन माउन्ट कञ्चनजङ्घामा जुन चाहिँ एक्सपिडिसन भएको थियो त्यो तपाईँहरूले रोक्नु सक्नुहुन्थ्यो। तर अनफर्चुनेटली हाम्रोमा कानुन हुँदा हुँदा पनि जसले प्रोहिबिट गर्छ यो कुरा हुनुपर्छ भन्दा पनि तपाईँहरूले यो कुरालाई रोक्नु सक्नु भएन। So I am very very displeased as well. मलाई लाग्छ हाम्रो सिक्किमे जनता जो जो जनाले पनि कञ्चनजङ्घालाई मान्नुहुन्छ देउताको रूपमा, भगवान्को रूपमा, उहाँहरू कसै पनि खुसी छैन। यो कुरा तपाईँले बुझ्नुपर्छ। अन्त आज यो प्रेस कन्फरेन्स गर्नु अगाडि हामी धेरैवटा डिपार्टमेन्ट जस्तो चिफ सेक्रेटरी, एक्लेसियास्टिकल डिपार्टमेन्ट, एक्लेसियास्टिकल मन्त्रीहरूमा हामीले पत्राचार पनि पुऱ्याएको छौँ। हाम्रो बेसी डिमान्ड छैन, हाम्रो एक दुईवटा डिमान्ड मात्रै छ। त्यो डिमान्डहरू के हो भन्दाखेरि चाहिँ जुन चाहिँ गभर्मेन्ट नोटिफिकेसन 2001 आउट भएको छ, त्यसलाई चाहिँ इन रियालिटी ग्राउन्डमा पनि इम्प्लिमेन्ट हुनुपर्छ। त्यो हाम्रो पहिलो डिमान्ड हो। दोस्रो डिमान्ड हाम्रो के हो भने पनि जुन चाहिँ आज प्लेसेस अफ वर्सिप एक्ट 1991 अनुसार जुन चाहिँ हाम्रो पूजा गर्ने जग्गामा जुन चाहिँ उयो गरिदिएको छ, नराम्रो गरिदिएको छ, त्यसमा तपाईँले गभर्मेन्टले पब्लिकली कन्डेम गर्नुपर्छ यस्तो एक्टलाई। किनभने तपाईँले यो कुरालाई पब्लिकली कन्डेम गरेन भने आज एकजनाले गर्यो, भोलि अर्कोले पनि गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई रिक्वेस्ट छ, यो तपाईँहरूले पब्लिकली कन्डेम गर्नुपर्छ हाम्रो भायोलेसन भएकोमा। अर्को कुरा के छ भने पनि, इम्पोर्टेन्ट कुरा के हो भने पनि, हेर्नुहोस्, हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने म एज अ सिब्ल्याकको जेनरल सेक्रेटरी मेरो पहुँच डाइरेक्ट सेन्ट्रल गभर्मेन्टसँग छैन। हाम्रो जुन चाहिँ यो बिचको ब्रिज छ, त्यो ब्रिज हाम्रो स्टेट गभर्मेन्ट हो। त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टले इमिडिएटली डायलग हाम्रो रेलेभेन्ट सेन्ट्रल अथोरिटीसँग गर्नुपर्छ। किनभने त्यो कुरा खालि स्टेटले मात्रै गर्नु सक्ने हो, मैले एज एन इन्डिभिजुअल र तपाईँ हामी सबैले गर्नु सक्ने कुरा होइन। सो इमिडिएटली तपाईँले इनिसिएट डायलग गर्नुपर्छ with relevant central government authorities and mountaineering bodies to ensure that there is no further expedition to Mount Kanchenjunga from either Sikkim or from Nepal side. अन्त अर्को कुरा के हो भने जो जसले पनि त्यो शिखरमा चढ्नुभयो, जुन चाहिँ एक्सपिडिसनको टिम लिडर छ, उहाँले हाम्रो रिलिजियस सेन्टिमेन्ट हर्ट गरेकोमा उहाँले पब्लिकली अपोलोजी सिक्किमे जनतालाई दिनुपर्छ। यो हाम्रो माग छ। अन्त म आशा राख्छु हाम्रो स्टेट गभर्मेन्टले पनि यसमा हाम्रो सुनवाई गरिदिएर उहाँले स्ट्रिक्टभन्दा स्ट्रिक्ट एक्सन लिएर जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991 छ र गभर्मेन्ट नोटिफिकेसन 2001 छ, त्यसलाई फुल्ली इम्प्लिमेन्ट गर्छ भनेर म यहाँबाट धेरै आशा गर्छु। Thank you. ल सी यस्तो यस तपाईँले भनेको कुरा एक प्रकारले हेऱ्यौँ करेक्ट हो, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ माउन्ट कञ्चनजङ्घा सिक्किमको लागि रेभर्ड हो। त्यसरी नै there is another peak which is Mount Kailash, त्यो पनि रेभरेन्ट पिक हो नि त, हो कि भन्नुहोस् त। तर माउन्ट कैलाशको लागि चाइना गभर्मेन्टले पनि ब्यान गरेको छ, इन्डिया गभर्मेन्टले पनि ब्यान गरेको छ एक्सपिडिसनमा। त्यसरी नै हामी चाहन्छौँ सिक्किम गभर्मेन्टले इनिसिएट गर्नु त पऱ्यो नि त। They have to initiate it and they have to talk with the proper central agency जसले चाहिँ कुरामा हेर्छ। र जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991 को छ र जुन चाहिँ गभर्मेन्ट नोटिफिकेसन एक्ट 2001 छ, त्यसलाई साँच्चीमै प्र्याक्टिकली नै इम्प्लिमेन्ट गरिदिया जाओस् भन्ने हामीलाई आशा छ। अन्त यो सक्छ है, तर हाम्रो स्टेट गभर्मेन्टले इनिसिएट चाहिँ गर्नु पऱ्यो नि यसको लागि।
सँगसँगै यो जुन चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ नेपालमा पनि बौद्धलम्बीहरूको सङ्ख्या धेरै नै छ र एउटा सिक्किमले चाहिँ बोर्डर सेयर गर्छ नेपाललाई होइन। हरेक कुरामा नेपालले यहाँ इन्टरफेयर गर्दाखेरि एकअर्कामा वार्तालाप हुन्छै हुन्छ र यस्तो त होइन होला कि भारत सरकारसँग नेपाल सरकारले कुनै कुरा नगरी चाहिँ आफ्नो मनमर्जीको प्रकारले उहाँहरूले एक्सपेक्टेसन गरेको भन्ने यो त हामीलाई पनि लाग्दैन। किनभने कुनै एउटा संसारलाई एउटा देखाउनुको लागि एउटा हेरिटेज पनि मान्छ नि त कञ्चनजङ्घालाई, not only places of worship एक्टको आधारमा तर एउटा हेरिटेज पनि मान्छ। र त्यसले गर्दाखेरि कुनै एउटा मतलब माउन्ट एभरेस्टमा चढ्दाखेरि त्यो वर्ल्ड लेभलको न्युज बनिन्छ क्या। त्यसले गर्दाखेरि विश्वभरि नै त्यो शिखरमा चढ्दाखेरि त्यो एउटा त्यो लेभलको न्युज बनिन्छ, संसारमा नै त्यो कुराको चर्चा हुन्छ। भन्नुको मतलब कञ्चनजङ्घा चाहिँ हाइएस्ट पिकमा पनि 3 नम्बरमा आउँछ नि त, होइन ल। सो त्यसले गर्दाखेरि यो त एउटा इन्टरनेसनल लेभलमा हेऱ्यो भने पनि यो त चर्चाको विषय हो नि। तर त्यसले गर्दाखेरि यो चर्चा चल्दाखेरि भारत सरकार सिक्किम सरकार चाहिँ त्यति बेलासम्म के हेरिबस्यो भन्ने चाहिँ हाम्रो ठुलो प्रश्न चिन्ह हो। किनभने हाम्रो अलरेडी नै प्रोहिबिसन गर्ने 1991 को प्लेसेस अफ वर्सिप एक्ट सँगसँगै उहाँले भन्नुभएको 2001 को जुन चाहिँ नोटिफिकेसन दिएको छ हो, त्यो आधारमा चाहिँ यो कुरा चाहिँ रोकथाम हुनुपर्ने।
र अफ the record कतिवटा कुरा के भने डिपार्टमेन्टको अफिसर्सहरूले पनि भन्नुहुँदै थियो, उहाँहरूको इलेक्ट्रिकल डिपार्टमेन्टबाट they have के भन्छ यो कुरालाई विरोध गरेको भन्ने कुरा, तर हाम्रोमा पेपर्सहरू छैन। सो कुनै अर्को अन्तर्राष्ट्रिय देश र हाम्रो देशसँग कुनै एउटा एरिया हामीले बाउन्ड्री सेयर गर्दैछ भने नि ला, त्यो एक अर्का बिचमा वार्तालाप नभए चाहिँ I don't think कि यो इजिली उहाँहरूले सब्मिट गर्न सक्छ।
फेरि जुन यो एक्सपेडिसन भयो त्यसमा त नेपालको पनि सेना थियो अनि भारतको सेनासँग दुईजनाको त्यो संयुक्त पहलमा भएको भन्ने कुरा पनि त छ।
That's what उनीहरू बिना एकअर्काको अन्डर।